मर्कुस 1 अध्यायको 40, 41 र 42। अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तपाईँले सक्नुहुन्छ, मलाई शङ्का छैन, तर तपाईँले इच्छा गर्नुहुन्छ कि हुन्न त्यसमा चाहिँ मलाई थोरै शङ्का छ। तर तपाईँले इच्छा गर्नुभयो भने चाहिँ तपाईँले सक्नुहुन्छ है भनेर प्रभुको अगाडि एकजना कुष्ठरोगी घोप्टो पर्न आयो। तब दयाले भरिएर, सबैले भन्नुहोस् त, दयाले भरिएर, फेरि भन्नुहोस् त, दयाले भरिएर। हाम्रो प्रभु चाहिँ दयाले भरिपूर्ण हुनुहुन्छ। हाम्रो प्रभु चाहिँ दयाको खाने हुनुहुन्छ। जब त्यो भनेको प्रभु येशूले सुन्नुभयो, त्यो भन्ने व्यक्तिलाई प्रभु येशूले देख्नुभयो, त्यो भन्ने व्यक्तिको अवस्था प्रभु येशूले थाहा गर्नुभयो, प्रभु येशू दयाले भरिनुभयो। अनि उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो। त्यसलाई अरूले छुन्थेन, त्यसलाई छुन हुन्थेन, त्यसलाई छुनेहरूलाई कुष्ठरोग सर्थ्यो, सबैजना त्योबाट तर्किन्थ्यो, भाग्थ्यो। तर त्यो तिरस्कृत र अपमानित र साँच्चै भनौँ भने समाजले होइन अब तल्लो दर्जा दिएको व्यक्तिलाई प्रभु येशूले आफ्नो हात पसारेर छुनुभयो, दयाले भरिएर, दया देखाउँदै, प्रेम देखाउँदै। अनि प्रभुले भन्नुभयो, म इच्छा गर्दछु, म इच्छा गर्दछु, तिमीले भन्दा बढ्ता तिम्रो लागि म इच्छा गर्छु। तिमी जति चाहन्छौ निको हुन त्योभन्दा बढ्ता म इच्छा गर्छु। भोलि होइन, अर्को हप्ता होइन, अर्को महिना होइन, अर्को वर्ष होइन, आज नै, अहिले नै। तिमीले लामो प्रार्थना गरेपछि होइन, उपवास बसेपछि होइन, तिमीले दशांश भेटी ल्याएपछि होइन, अहिले नै तिमी निको भइजाऊ। अनि बाइबलले भन्छ त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। आमेन। वाउ। मर्कुस 5 अध्यायको 24 पददेखि तल म तपाईँलाई अर्को एउटा घटना पढेर सुनाउन चाहन्छु। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यो अघिको कुष्ठरोगी भन्दा पनि अझै नाजुक अवस्थामा एकजना बहिनी, रगत बग्ने रोगले ग्रसित, 12 वर्षदेखि एउटै रोगले पीडित। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? Who touched me? चेलाले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नुभएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भने उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। यहाँ अर्को एकजना तिरस्कृत स्त्री बहिनी, समाजले हेला गरेको, समाजले छिछि दूर दूर गरेको, समाजले रोगी भनेर छोडेको, गरिब भनेर छोडेको, रोगसँग लडिराखेको, कतिचोटि डिप्रेसनसँग लडिराखेको, नैराश्यतासँग, जीवनसँग फाइट गरिराखेको, आशाहीन, मेरो त कोही छैन, केही छैन, अब आशा पनि छैन होला भनेर जीवनमा करिब करिब आशा मारिसकेको एकजना स्त्रीलाई प्रभु येशूले, उहाँलाई थाहा पनि भएन उहाँबाट शक्ति बग्यो, उहाँलाई थाहा भयो कहिले एकदमै विश्वास साथ आदर साथ उहाँलाई छुनु भएको छ, अनि त्यो छुवाइले त्यहाँ काम गरेको छ, को मलाई छुने, को मलाई छुने। अनि त्यो स्त्री आएर भन्यो, प्रभु, म यस्तो हालतमा थिएँ, म यस्तो थिएँ, मैले तपाईँको बारेमा सुने, मलाई लाग्यो मैले तपाईँलाई छुन पाएँ भने म निको हुन्छु, तर मलाई थाहा छ मैले तपाईँलाई छुन हुँदैन, छुन पाउँदिनँ, यो समाजले, यो धर्मले मलाई छुन दिँदैन, तर पनि म निको हुन चाहन्थेँ अनि आँट गरेर मैले तपाईँलाई छोएँ। के मैले बिराएर, के मैले गल्ती गरेर, यो प्रकारले आफ्नो गवाही दिन त्यो स्त्री प्रभुको छेउमा आउनुभयो। तपाईँलाई थाहा छ प्रभु येशूले त्यो स्त्रीलाई के भन्नुभयो? ए छोरी भन्नुभयो। आफ्नै बाउले पनि उसलाई छोरी भन्न सायद घिन मानेको थियो होला, लाज मानेको थियो होला, किनभने त्यो होइन 12 वर्षदेखि अब त यो बाँच्दा पनि बाँच्दैन होला भनेर छोडेको अवस्था थियो नि त। त्यो स्त्रीले 12 वर्षसम्म नसुनेको एउटा महान शब्द सुने हाम्रो प्रभुबाट, ए छोरी, ओ my daughter. समाजले तिरस्कृत गरेको व्यक्तिलाई, समाजले हेला गरेको व्यक्तिलाई, एकदमै सङ्घर्षशील एकजना व्यक्तिलाई प्रभु येशूले छोरी भन्नुभयो, my daughter, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। हालेलुया। लुका 19 अध्याय हामी हेर्नेछौँ। यहाँनिर अर्को एकजना समाजमा तिरस्कृत व्यक्ति हामी पाउँछौँ, जखायस। जखायस चाहिँ पुड्को थियो, लोभी थियो। पुड्को भयो भने ठिकै छ, तर लोभी भयो भने तपाईँलाई कसैले माया गर्दैन है। लोभी व्यक्तिलाई कसैले रुचाउँदैन, लोभी व्यक्तिलाई कसैले मन पराउँदैन। इभन अघि हामीले भेटेको समयमा सुन्यौँ, प्रभुको राज्यमा पनि लोभी व्यक्तिहरू नहोस् भन्ने प्रभुको इच्छा छ। इभन संसारको मानिसहरूले पनि लोभी साथीलाई, लोभी आफन्तलाई मन पराउँदैन। अनि यहाँ एकजना त्यस्तै लोभी, लोभी मात्रै होइन, ऊ एकदमै ठग पनि, अत्याचार गर्ने होइन, उसको कर उठाउने काम थियो, कर उठाउनेहरूको प्रमुख, अनि अलि धेरै धेरै उसले चाहिँ करहरू उठाउँथ्यो। अनि त्यो कारणले गर्दाखेरि जखायस पनि हो, उसँग धन सम्पत्ति त थियो, तर ऊ पनि तिरस्कृत थियो समाजमा। जखायस कसैको घरमा जान्थेन, किनभने उसलाई कसैले बोलाउँथेन। अनि जखायसको घरमा कोही पनि आउँथेन, किनभने उसलाई मान्छेले मन पराउँथेन। ए यो पापी भन्थ्यो जखायसलाई, यो कर उठाउने, यो हामीलाई ठग्ने, अत्याचार गर्ने जखायस। तर तिमीहरूले मलाई नबोलाएर, तिमीहरूले मलाई माया नगरेर के भयो त, तिमीहरूलाई म ठगिहाल्छु, लुटिहाल्छु। जखायस आफ्नो काममा व्यस्त थियो। एक दिन जखायसले प्रभु येशूको बारेमा सुन्यो, प्रभु येशूको सबै कुराहरू सुन्यो, सेवकाई, राम्रो कुराहरू। अनि जखायसले निर्णय गर्यो, म आज गएर प्रभुलाई हेर्छु, कस्तो हुनुहुँदो रहेछ त पापीको मित्र। जखायस स्वीकारिन चाहन्थ्यो, हरेक स्वीकारिन चाहन्छ, हरेक प्रेम पाउन चाहन्छ। कोही यहाँ कसैसँग नबोल्ने, एकदमै एक्लो जस्तो भए पनि उसको हृदयभित्र उसले खोजिराखेको प्रेम नै हो। मलाई कसैले माया गर्दै हुन्थ्यो, मलाई पनि साथ दिने कोही भइदिए हुन्थ्यो, सबको चाहना हो। किनकि त्यस्तो चाहना मेरो छैन भनेर गफ नलाउनुहोस्, किनभने परमेश्वरले हामीलाई त्यसरी नै बनाउनु भएको छ। एक अर्का हामीलाई चाहिन्छ। जखायसलाई पनि कोही माया गर्ने व्यक्ति, कोही प्रशंसा गर्ने व्यक्ति, कोही आएर बोलिदिने व्यक्ति जखायसले पनि चाहिरहेको थियो। अनि प्रभु येशू जानी जानी नै जखायससँग भेट गर्न यहाँनिर जानुभएको छ। त्योभन्दा अगाडि जखायस गयो प्रभु येशूलाई हेर्नको लागि, तर त्यहाँ ठुलो भिड थियो। जखायस अलिकति पुड्को थियो है, मान्छेहरूको कम्मर कम्मर आउने होला सायद होइन, अलि मान्छे अग्लो अग्लो उफ्रेर नभ्याउने, कस्तो छ यसोलाई हेर्नै पाएन। अनि उसले ट्रिक लगायो, एउटा बुद्धि लगायो। यसो हेरेको अगाडि एउटा अन्जिरको रुख रहेछ, ए त्यो रुखमा गएर चढ्छु, आउने बाटो यही हो, अनि माथिबाट मजाले हेर्छु कस्तो रहेछ, कपाल कति लामो रहेछ है, कस्तो लुगा लाउँदो रहेछ, कस्तो देखिँदो रहेछ। त्यति बेला क्यामेरा स्यामेरा त थिएन होला होइन। यसोलाई हेर्छु अनि यसो यहाँबाट कटेपछि आफ्नो काममा फर्किन्छु, फेरि पैसा कमाउनु पऱ्यो नि त, पैसा लुट्नु पऱ्यो नि त, पैसा पैसा, ऊ चाहिँ पैसा पैसा बहादुर हो क्या, ऊ चाहिँ पैसा पैसा होइन, मान्छेलाई ठग्ने लुट्ने, दिनको सायद हिसाब गर्दै थियो होला आजको कमाइ यति हुन्छ भनेर पहिल्यै होइन। प्रभु येशू आउनुभयो, ठुलो भिडसँगै प्रभु येशू बिचमा त्यही बाटो आउनुभयो। टक्क जखायस जुन रुखमा चढेको थियो प्रभु येशू त्यहीँनिर टक्क अडिनुभयो। अनि उहाँले भन्नुभयो जखायस, बोलाउनु भयो उहाँले जखायसलाई, अनि भन्नुभयो झट्टै तल ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा बस्नु परेको छ।
आज म तिम्रो घरमा बस्छु। पाहुना हुनलाई प्रभु येशूले आफैले निम्तो दिनुभएको छ के, म तिम्रो घरमा बस्छु। जखायसले भनेन, अह म तपाईँलाई लान चाहन्न, अह तपाईँ मेरो घरमा नआउनु। जखायस खुसी भएर येशूलाई मात्रै होइन येशूको चेलालाई पनि आफ्नो घरमा निम्तो गरे, किनकि जखायससँग घर चाहिँ ठुलो थियो, तर त्यो घरमा पाहुना पात यसो आएर खाने बस्ने भेट्ने त्यो ठुलो अभाव थियो। अनि प्रभु येशू जखायसको घरमा जानुभयो। त्यही दिनबाट जखायसको जीवन परिवर्तन भयो। समाजले हेला गरेको एकजना व्यक्तिलाई, कसैले वास्ता नगरेको एकजना व्यक्तिलाई प्रभु येशूले प्रेम देखाउनु भयो, प्रभु येशूले माया देखाउनु भयो, प्रभु येशूले वास्ता देखाउनु भयो, प्रभु येशूले आदर गर्नुभयो। हालेलुया, आमेन। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, कलासी 1:15 पद अनुसार प्रभु येशू चाहिँ अदृश्य परमेश्वरको दृश्य प्रतिरूप हुनुहुन्छ। दृश्य रूप, परमेश्वरको देखिने रूप प्रभु येशू, पिताको हृदय, पिताको प्रेम बोकेर उहाँ यो संसारमा आउनु भएको थियो। प्रभु येशूले देखाउनु भएको त्यो प्रेम र त्यो हृदय, त्यो वास्ता वास्तवमा पिताको प्रेम थियो, पिताको हृदय थियो, पिताको स्वभाव थियो। अनि बाइबल यसरी भन्छ, प्रभु येशू हिजो आज र भोलि एक समान हुनुहुन्छ। येशू आज पनि त्यस्तै हुनुहुन्छ, उहाँ कहिल्यै बदलिनुहुन्न। उहाँ दयाले भरिपूर्ण, उहाँ प्रेमले भरिपूर्ण। मत्ती 9:36 पदमा, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो। चल भन्नुहोस् त, उहाँको हृदय दयाले भरियो। उहाँ दयाले भरिपूर्ण, प्रेमले भरिपूर्ण, कृपामा धनी, अनुग्रहमा धनी उहाँ हुनुहुन्थ्यो। अनि म तपाईँलाई बताउन चाहन्छु, येशूको दया आज अलिकति पनि कम भएको छैन, किनकि हिब्रू 13:8 पद अनुसार उहाँ हिजो आज र भोलि एक समान हुनुहुन्छ। आमेन। दुईटा कुरा मैले तपाईँलाई भने, एउटा चाहिँ येशूले पिताको स्वभाव मानिसहरूमा झल्काउँदै हुनुहुन्थ्यो, अर्को चाहिँ येशू आज पनि त्यही स्वभावमा हुनुहुन्छ। सो पहिलो कुरा आज म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। He loves you so much. जखायसलाई थाहा थिएन प्रभु येशूले मलाई माया गर्नुहुन्छ होला भनेर। त्यो 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई थाहा थिएन प्रभु येशूले उहाँलाई त्यति माया गर्नुहुन्छ, छोरी भनिदिनुहुन्छ सबैको अगाडि भनेर। त्यो कुष्ठरोगीलाई थाहा थिएन प्रभु येशूले सबको अगाडि अङ्गालो हालिदिनुहुन्छ भनेर, छोइदिनुहुन्छ भनेर, मसँग बोलिदिनुहुन्छ भनेर उसले सोचेको थिएन। तर उनीहरूले जति सोच्यो नि त्योभन्दा बढ्ता माया प्रभु येशूबाट उनीहरूले पाए। अनि त्यो प्रभु येशूले त्यो मानिसहरूको अगाडि देखाउनु भएको त्यो प्रेम चाहिँ पिताको प्रेम हो। त्यो प्रभु येशूले देखाउनु भएको त्यो प्रेम चाहिँ आज तपाईँ र म प्रति पनि हाम्रो परमेश्वर पिताको प्रेम हो। तपाईँले सोचिराख्नु भएको होला मलाई त कसैले माया गर्दैन, तपाईँले सोचिराख्नु भएको होला म त योग्यको पनि छैन, तर यो कुरा आज तपाईँलाई थाहा होस्, परमेश्वर तपाईँलाई माया गर्नुहुन्छ, परमेश्वर तपाईँलाई वास्ता गर्नुहुन्छ, अनि परमेश्वर तपाईँलाई आदर पनि गर्नुहुन्छ। अनि यो माया, यो वास्ता, यो आदर उहाँले आफ्नो पुत्रको बलिदानमा प्रमाणित गरिसक्नु भएको छ। उहाँले आफ्नो पुत्रको क्रुसको मृत्युमा उहाँले यो कुरा प्रमाणित गरिसक्नु भएको छ। समाजलाई, अरू मानिसहरूलाई तपाईँको मूल्य बताउन नदिनुहोस्। समाजले, अरू मानिसहरूले बताएको कुरामा तपाईँले आफ्नो मूल्य नखोज्नुहोस्। तपाईँको मूल्य तपाईँले यसमा खोज्नुहोस्। परमेश्वरले तपाईँलाई बचाउनको लागि आफ्नो पुत्र पठाउनु भयो। परमेश्वरले तपाईँलाई बचाउनको लागि आफ्नो पुत्रलाई क्रुसमा मर्न दिनुभयो। प्रभु येशू परमेश्वरको प्रेमको चिन्ह हुनुहुन्छ प्रियहरू। प्रभु येशू अनि उहाँको त्यो क्रुसको त्यो दर्दनाक मृत्यु खासमा तपाईँप्रतिको परमेश्वरको प्रेमको कारणले हो। आमेन, हालेलुया, ग्लोरी टु गड। धेरै विश्वासीहरूलाई यो कुरा थाहा छ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, तर म तपाईँलाई बताउन चाहन्छु धेरै विश्वासीले यो प्रेमलाई व्यक्तिगत रूपमा थाहा गर्न सकेको छैन। त्यो कारण धेरै विश्वासीहरू आज पनि नैराश्यतामा छ। धेरै विश्वासीहरू आज पनि जीवनमा सङ्घर्षशील छ। धेरै विश्वासीहरू आज पनि ठुलो प्रार्थना गर्न सक्दैन। धेरै विश्वासीहरू आज पनि प्रार्थना गर्छ तर प्रार्थनाको उत्तर आउँछ कि आउँदैन निश्चिन्त छैन। अझ धेरै विश्वासीमा त्यो कुष्ठरोगीमा चाहिँ उहाँले निको पार्ने इच्छा गर्नुहुन्छ कि गर्नुहुन्न होला, उहाँले मलाई आशिष दिनुहुन्छ कि दिनुहुन्न होला, उहाँले मलाई सुरक्षा दिनुहुन्छ कि दिनुहुन्न होला, उहाँले मलाई जुटाउनुहुन्छ कि जुटाउनुहुन्न होला, उहाँको इच्छा छ कि छैन होला। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरमा त शैतानले पनि विश्वास गर्छ। शैतानलाई पनि थाहा छ परमेश्वर हुनुहुन्छ भनेर। तर त्यो परमेश्वरलाई व्यक्तिगत रूपमा गहिराईमा चिन्नु, उहाँको प्रेमलाई थाहा गर्नु महत्त्वपूर्ण छ। आमेन। परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो अनि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो यूहन्ना 3:16 तपाईँको लागि हो। यो पद तपाईँको लागि हो। परमेश्वरले प्रेम गर्नुभएको तपाईँलाई हो। उहाँले आफ्नो पुत्र पठाउनु भएको तपाईँको लागि हो, ताकि तपाईँले उहाँको पुत्रको यो सुसमाचार सुनेर विश्वास गरोस्, तपाईँ नाश नहोस् बरु बाँचोस्, किनकि परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। He loves you. आमेन। अनि रोमी 5:8 पद अनुसार परमेश्वरले उहाँको प्रेम हाम्रो लागि यसरी देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। आमेन। वाह, चलो हुनुहोस् त, म प्रेम गरिएको छु। साँच्चै विश्वासले भन्नुहोस्, म प्रेम गरिएको छु। सर्वशक्तिमान महान परमेश्वरद्वारा तपाईँ प्रेम गरिनुभएको छ। आमेन। शक्तिशाली प्रेमले, सबै पापहरू क्षमा गर्ने प्रेमले, कहिले अन्त्य नहुने प्रेमले, अनि आशिष दिने प्रेमले, भलाइ गर्ने प्रेमले, अनुग्रही प्रेमले तपाईँ प्रेम गरिनुभएको छ। हालेलुया, हालेलुया। अनि परमेश्वरको प्रेम हामीप्रति साँच्चै महान र साँचो भएको हुनाले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँको भलोपनमा उहाँ रमाउनुहुन्छ। तपाईँको भलाइ हुँदाखेरि उहाँ प्रसन्न हुनुहुन्छ। भलाइ तपाईँको राम्रो भएको, जसरी हरेक बुवा आफ्नो छोराछोरीको लागि नराम्रो कोही पनि चाहँदैन, साँचो बुवाले, राम्रो बुवाले, हो किन भन्नुहोस् त? कोही पनि चाहँदैन आफ्नो छोराछोरीको दुर्गति। झन् हामी कसरी सोच्न सक्छौँ हाम्रो परमेश्वर जो हाम्रो बुवा हुनुहुन्छ, जो हामीलाई आफ्नो छोराछोरी भन्नुहुन्छ, आफ्नो सन्तान भन्नुहुन्छ, के उहाँ हाम्रो दुर्गतिमा, हाम्रो हारमा, हाम्रो सङ्घर्षमा उहाँ रमाउनुहुन्छ? अह, रमाउनुहुन्न। उहाँ तपाईँलाई निको पार्न चाहनुहुन्छ, उहाँ तपाईँलाई आशिष दिन चाहनुहुन्छ, उहाँ तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ, किनकि उहाँ असल बुवा हुनुहुन्छ। उहाँ तपाईँलाई असल थोकहरूले उहाँ भरिपूर्ण पार्न चाहनुहुन्छ अनि उहाँ तपाईँको लागि असल थोकहरू उहाँ ल्याउन चाहनुहुन्छ, असल कुराहरू उहाँ तपाईँको लागि तयार पार्न चाहनुहुन्छ। धेरैजनाले के सोच्दो रहेछ भने, त्यो कुष्ठरोगीले चाहिँ हामीले पनि त्यसरी प्रार्थना गर्नुपर्छ। नो, त्यो कुष्ठरोगी जस्तो त्यो स्थानमा आज हामी छैनौँ, हामी त उहाँको सन्तान भएका छौँ। आमेन। अनि हामी यो कन्फ्युजनमा जिउनु हुँदैन, यो दोधारमा जिउनु हुँदैन। मलाई निको पार्ने उहाँको इच्छा हो कि होइन, मलाई आशिष दिने उहाँको इच्छा हो कि होइन। परमेश्वरको वचनमा हामीले हेर्नुपर्छ, परमेश्वरको वचन हामीलाई थाहा हुनुपर्छ। परमेश्वरको वचन उहाँको आवाज हो, परमेश्वरको वचन उहाँको इच्छा हो। अनि यदि उहाँले यहाँ कुनै इच्छा प्रकट गर्नुभएको छ भने अब त्यसमा हामी निश्चिन्त हुनुपर्छ, विश्वास गर्नुपर्छ। अब त्यो चाहिँ फेरि हामीले अब मागिरहने होइन, अधिकारले त्यो कुराहरू अधिकारसहित हामीले ग्रहण गर्नुपर्छ। Hallelujah, amen, glory to God. जखायसलाई प्रभु येशूले खालि प्रेम र आदर मात्रै गर्नु भएन, जखायसलाई उहाँले खास स्वीकार्नु पनि भयो, नभए उहाँ जानुहुन्थेन नि त। प्रभु येशूको हृदयमा जखायस स्वीकारिएको थियो। प्रेमले असंख्य पापहरू ढाक्दछ। जखायसप्रति प्रभु येशूको हृदयमा प्रेम मात्रै थियो। प्रभु येशूको हृदयमा जखायस स्वीकारिसकिएको थियो। That's why प्रभु येशूले जखायसकै घरमा गएर बस्ने निर्णय गर्नुभयो।
कोही व्यक्तिलाई हामी मन पराउँदैनौँ अथवा कोही व्यक्तिसँग हाम्रो सम्बन्ध राम्रो छैन, होइन, कोही व्यक्तिले हामीलाई चाहिँ साह्रै राम्रो गर्दैन, त्यो व्यक्तिको घरमा गएर बस्न मन पराउँछौँ? बाध्यताले बस्नु पर्यो भने पनि कहिले बिहान होला र निस्केर हिँड्नु जस्तो हुन्छ हामीलाई, हो कि भन्नुहोस् त? प्रभु येशू त जानी जानी म तिम्रै घरमा बस्छु जखायस। वाह, प्रभु येशूले जखायसलाई आफ्नो मित्र सम्झिनुभयो, आफ्नो भाइ सम्झिनुभयो। कसैले नस्वीकारेको त्यो रगत बग्ने स्त्रीलाई उहाँले आफ्नो छोरी, मेरो छोरी भन्नुभयो। त्यो कुष्ठरोगीलाई बिचरा एकदमै अपमानित, तिरस्कृत, I want छोइदिनु भयो। तपाईँलाई यो कुरा थाहा होस्, तपाईँ ख्रिस्ट येशूद्वारा परमेश्वरमा स्वीकारिनु भएको छ। परमेश्वरको दृष्टिमा तपाईँ स्वीकारिनु भएको छ। तर म त धेरै प्रार्थना गर्दिनँ, तर म त पास्टरले हरेक हप्ता भन्दा पनि दशौंसम्म इमान्दारी हुन सकेको छैन, म त उपवासै बस्दिनँ। पहिला यो कुरा तपाईँले थाहा गर्नुहोस्, उहाँले मलाई स्वीकार्नु भएको छ उहाँको पुत्रद्वारा, उहाँको पुत्रको रूपमा। अनि हिजो तपाईँले जे गर्न सकिराख्नु भएको थिएन, अब आज त्यो तपाईँले गर्न सक्नुहुन्छ। अब त्यो तपाईँले गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले जसरी हेर्नुहुन्छ संसारले हामीलाई त्यसरी हेर्दैन। संसारले जसरी हेर्छ परमेश्वरले त्यसरी हेर्नुहुन्न। संसारले चाहिँ रूप हेर्छ, संसारले चाहिँ धन हेर्छ, संसारले चाहिँ योग्यता हेर्छ, परमेश्वरले चाहिँ हृदयमा हेर्नुहुन्छ, भित्र हेर्नुहुन्छ। भित्र तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ। पहिलो यूहन्ना 4:17 पद अनुसार यस पृथ्वीमा येशू जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै हुनुहुन्छ। येशू जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै हुनुहुन्छ भने येशूलाई जसरी परमेश्वरले स्वीकार्नु भएको छ त्यसरी नै तपाईँलाई परमेश्वरले स्वीकार्नु भएको छ। येशूलाई जति परमेश्वर प्रेम गर्नुहुन्छ त्यति नै तपाईँ परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। Hallelujah, hallelujah, hallelujah. ओ Jesus, हाम्रो पापमा उहाँले आफ्नो पुत्रलाई इन्कार गर्नुभयो। उहाँले हामीलाई इन्कार गरेको चाहिँ हाम्रो पापको कारणले हो। अनि हाम्रो पापमा उहाँले आफ्नो पुत्रलाई इन्कार गर्नुभयो। उहाँको पुत्रको धार्मिकतामा उहाँले तपाईँ र मलाई स्वीकार गर्नुभएको छ। हालेलुया, आमेन। अन्धकारको राज्यबाट छुट्याइएर आज तपाईँ र म ज्योतिको राज्यमा, परमेश्वरको प्रिय पुत्रको ज्योतिको राज्यमा बसाई सराई हाम्रो भएको छ। परमेश्वरको पुत्रको ज्योतिको राज्यमा हामी बसाई सरेका छौँ। अब यो ज्योतिको राज्यमा हामी पुत्रको मानसिकता बोकेर, पुत्रको स्वभाव बोकेर, पुत्रको विश्वास बोकेर, यो पुत्रत्वको अनुग्रह बोकेर हामी जिउनुपर्छ। आज पनि धेरै विश्वासीहरू म त दास, आफूलाई परमेश्वरको नोकर जस्तो सम्झेर, अपरिचित जस्तो सम्झेर, तपाईँ जति अरूको घरमा तपाईँलाई अप्ठ्यारो लाग्छ, आफ्नो घरमा तपाईँलाई अप्ठ्यारो लाग्छ? लाग्दैन। अनि आज धेरैजना आफ्नै घरमा अप्ठ्यारो भएर बसिरहेछ, किनभने धेरैजनाले परमेश्वरलाई चिनेको छ तर बुवाको रूपमा चिनेको छैन। धेरैजनाले परमेश्वरमा विश्वास गर्छ तर उहाँको प्रेममा विश्वास गर्दैन। उहाँले त संसारलाई प्रेम गर्नुभएको हो, उहाँले त पास्टरलाई प्रेम गर्नुहुन्छ होला, आत्मिकीलाई प्रेम गर्नुहुन्छ होला, तर जति उहाँले एउटा आत्मिकी व्यक्तिलाई प्रेम गर्नुहुन्छ त्यति नै उहाँले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। प्रभुको नजरमा तपाईँ आत्मिकी हुनुहुन्छ, भइराख्नु भएको छैन, बरु अब हुनुहोस् आत्मिकी, आत्मा अनुसार जिउनुहोस्। तर यो कुरा थाहा गर्नुहोस् तपाईँले, हाम्रो दुःख बुझ्न सकोस् भनेर प्रभु येशू उहाँ परमेश्वर भइकन पनि मानिस भएर आउनुभयो। तपाईँले अनुभव गरिराखेको, लडिराखेको हरेक दुःख उहाँलाई थाहा छ, किनकि यो सबै कुराबाट भएर उहाँ जानुभएको छ। तिरस्कारबाट उहाँ जानुभएको छ, धोकाबाट उहाँ जानुभएको छ, भोक प्यासबाट पनि उहाँ जानुभएको छ। साथीले छोड्दा कस्तो हुन्छ त्यो उहाँलाई थाहा छ। He can understand you. उहाँले तपाईँलाई बुझ्न सक्नुहुन्छ। तपाईँलाई यदि कसैले बुझ्छ भने प्रभु येशूले बुझ्नुहुन्छ, पवित्र आत्माले बुझ्नुहुन्छ, परमेश्वरले बुझ्नुहुन्छ। He knows you. उहाँ तपाईँलाई जान्नुहुन्छ। मानिसले तपाईँलाई तपाईँको व्यवहार अनुसार काम गर्छ, व्यवहार अनुसार, तपाईँको व्यवहार अनुसार तपाईँसँग व्यवहार गर्छ। तर परमेश्वरले त्यसरी व्यवहार गर्नुहुन्न। येशूले के गर्नुभयो 2000 वर्ष अगाडि, त्यसको आधारमा येशूले तपाईँको लागि दाम चुकाइसक्नु भएको छ। हालेलुया। हामी योग्यको थिएनौँ, हामी योग्यको थिएनौँ। उहाँको पुत्र हुने, उहाँको सन्तान हुने, उहाँको परिवारको सदस्य हुने, उहाँको माया पाउने हामी योग्यको थिएनौँ।
त्यसैले उहाँले हाम्रो साटोमा हाम्रो लागि उहाँको पुत्र पठाउनु भयो प्रभु येशू। अनि हाम्रो अयोग्यताको साटोमा, हाम्रो पापमा, हाम्रो तर्फबाट परमेश्वरको अघि हामी हुनुपर्थ्यो, हामी मर्नु पर्थ्यो, तर हाम्रो लागि उहाँ मरिदिनु भयो। अनि उहाँद्वारा, उहाँको पुत्रद्वारा, उहाँको पुत्रमा, उहाँको पुत्रकै रूपमा आज परमेश्वरले तपाईँ र मलाई स्वीकार्नु भएको छ। त्यो पनि नोकरको रूपमा होइन, काम गर्ने मानिसको रूपमा होइन, पुत्रको रूपमा, उत्तराधिकारको रूपमा। हालेलुया। त्यही भएर यूहन्ना 1:12 पदले भन्छ, जतिले उहाँमाथि विश्वास गरेर उहाँको नाउँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। Hallelujah, hallelujah, amen, glory to God. चल भन्नुहोस् त सन्तान, चल भन्नुहोस् त पुत्र, छोराले भन्नुहोस् त छोरा, छोरीले भन्नुहोस् त छोरी। वाउ, हामी परमेश्वरको सन्तान भएका छौँ ख्रिस्टमा। उहाँ हाम्रो बुवा हुनुभएको छ अनि उहाँले हामीलाई औधी माया गर्नुहुन्छ। पुरा बाइबलमा यो सबैभन्दा महान प्रकाश यही हो प्रियहरू, ग्रेटेस्ट रेभेलेसन। परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, हामी उहाँको सन्तान, अनि उहाँले हामीलाई माया गर्नुहुन्छ। यो प्रकाशलाई नबुझिकन तपाईँले क्रिस्चियन जीवनको साँचो आनन्द तपाईँले उठाउन सक्नुहुन्न। यो प्रकाशलाई गहिराईमा नबुझेसम्म तपाईँ यो पृथ्वीमा तपाईँ एकदमै हिम्मतिलो भएर, साहसिलो भएर कतिचोटि तपाईँ जिउन सक्नुहुन्न। साहसिलो ठुलो प्रार्थना तपाईँ गर्न सक्नुहुन्न। सो यो प्रकाश चाहिँ कसै कसैले मात्रै बुझे भइहाल्यो नि खालको प्रकाश होइन, सबैले यो प्रकाश बुझ्नै पर्छ। अनि सबैजना हामी यो प्रकाशमा आउनै पर्छ कि परमेश्वर मेरो बुवा हुनुहुन्छ, म उहाँको छोरा हुँ। हालेलुया, हालेलुया। भित्र हृदयबाट हामीले यो प्रकाशलाई बुझेर, खालि बुझेर मात्रै होइन, यो प्रकाशमा हामी जिउनुपर्छ, यो प्रकाशमा हामी आउनुपर्छ। तपाईँ सङ्गति आऊ भनेर तपाईँलाई कसैले भनिराख्नु पर्दैन। सेवाकाई गर, सङ्गति आएर प्रभुको सेवा गर, तपाईँलाई कसैले भनिराख्नु पर्दैन। तपाईँ कतिजना चर्च आएको 10 वर्ष भइसक्यो, अझै आफ्नै चर्चमा तपाईँ पाहुना जस्तो भएर आउँदै हुनुहुन्छ। प्लिज बढ्नुहोस्। नयाँ तपाईँ 6 महिना हुनुभएको छ यो मण्डलीमा आएको, त्यसो भए तपाईँले यहाँ ठिक छ, तपाईँ सुन्ने फर्किने हो। 6 महिनाभन्दा बढी भयो तपाईँ यहाँ सुन्ने फर्किने हो भने यहाँ सेवा गर्ने हो, तपाईँ आएर सेवा गर्ने हो। यहाँ तपाईँलाई सेवा गर्ने होइन, अब तपाईँले यहाँ सेवा गर्ने हो, नयाँ मानिसहरू ल्याउने। हालेलुया। अनि पास्टरलाई सहायता गर्ने, कसरी हुन्छ, के गरेर हुन्छ, यहाँ चर्चलाई, सेवकाईलाई प्रभावकारी बनाउनको लागि। तर सबै सुरुवात कहाँबाट हुन्छ? जब तपाईँ यो प्रकाशमा आउनुहुन्छ। यो प्रकाशले तपाईँलाई बढाउँछ। God is your father. परमेश्वर तपाईँको पिता हुनुहुन्छ। अनि येशूलाई पाएर हामीले पाएको एउटा सबैभन्दा ठुलो सौभाग्य यही हो कि यसै पृथ्वीमा यो शरीरमा हुँदा नै हामी परमेश्वरको सन्तान भएर उहाँलाई आफ्नो बुवा बनाउँदै हामी जिउन सक्छौँ। जब हामी परमेश्वरलाई बुवाको रूपमा चिन्छौँ, परमेश्वरको प्रेममा हामी जिउँछौँ, हामी डरमा जिउँछौँ, चिन्तामा जिउँछौँ, शङ्कामा जिउँछौँ, हामी सानो प्रार्थना गर्छौँ, हामी पापमा जिउँछौँ, कि हामी क्षमा नदिकन घमण्डी भएर लोभी भएर जिउँछौँ? होइन, यो सबै कुराहरूबाट हामीले छुटकारा पाउँछौँ। यो सबै कुराहरूमाथि हामीले विजयी पाउँछौँ। प्रभु येशूको जीवन र सेवकाईको एउटा ठुलो रहस्य यही हो प्रियहरू। संसारमा हुँदा, पृथ्वीमा हुँदा येशूलाई यो कुरा थाहा थियो, निश्चित रूपमा यो कुरा उहाँलाई थाहा थियो कि परमेश्वर मेरो पिता हुनुहुन्छ, म उहाँको पुत्र हुँ। आमेन, हालेलुया। मत्ती 4 अध्यायमा उहाँलाई शैतानले 3 चोटिसम्म ठुलो परीक्षा ल्यायो, तर तिनटै परीक्षालाई उहाँले सजिलै जित्नुभयो। किन थाहा छ? शैतानको आवाज आउनुभन्दा अगाडि तपाईँले 3 अध्यायमा हेर्नुभयो भने स्वर्गबाट एउटा आवाज प्रभु येशूले स्पष्ट रूपमा सुन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। धेरै विश्वासीले यो कुरा सुनेको छैन, धेरै विश्वासीले यो प्रकाश पाएको छैन। परमेश्वर अब हामीलाई खालि परमेश्वर मात्रै होइन, फादर, He is a father, good father, अब्बा। जसरी शरीरमा हाम्रो बुवा हुन्छ, शरीरको बुवाभन्दा अझै असल हाम्रो बुवा हुनुहुन्छ, अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। प्रभु येशूले यो कुरा सुनेको थियो, तिमी मेरो प्रिय पुत्र हो। उहाँको आत्मामा यो प्रकाश थियो, अनि उहाँ यही प्रकाशमा उहाँ जिउनु भयो। एकचोटि डुङ्गामा हावाहुरी चलेको कारण डुङ्गामा पानी भर्यो, डुङ्गा डुब्दै गयो, डुङ्गा डुब्दै गयो, सबै डराएर आएको थियो। प्रभु येशू निदाइराख्नु भएको थियो, उहाँलाई डरै थिएन, चिन्तै थिएन। किन? There is God अनि he is my father. किन म डराउने? उहाँ त्यहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँ मेरो बुवा हुनुहुन्छ। उहाँलाई जीवनमा डर अलिकति पनि थिएन। मरेको लाजरसलाई प्रार्थना गर्न जाँदाखेरि उहाँले 3 दिन फास्टिङ बस्नु भएन, 6 दिन फास्टिङ बस्नु भएन, 3 घन्टा उहाँले प्रार्थना गर्नु भएन। पितालाई धन्यवाद दिनुभयो, पिता धन्यवाद, तपाईँले मेरो प्रार्थना सधैँ सुन्नुहुन्छ, विगतमा सधैँ सुन्नुभयो। I know you hear me, जब म बोल्छु तपाईँले सुन्नुहुन्छ। I know, मलाई थाहा छ। लाजरस बाहिर निस्केर आइज, लाजरस बाहिर निस्केर आयो। प्रभु येशूलाई आफ्नो प्रार्थनामा फुल कन्फिडेन्ट थियो। मेरो प्रार्थना सुनाइ हुन्छ कि हुँदैन उहाँलाई शङ्का थिएन। मेरो प्रार्थनाको उत्तर आउँछ कि आउँदैन उहाँलाई शङ्का थिएन। किन? उहाँले परमेश्वरलाई पिताको रूपमा चिन्नु भएको थियो। उहाँले परमेश्वरलाई पिताको रूपमा चिन्नु भएको थियो। प्रियहरू, परमेश्वरलाई पिताको रूपमा चिन्नु तपाईँको जीवनको सबैभन्दा ठुलो खाँचो यही हो। आमेन, हालेलुया। तपाईँको जीवनमा तपाईँले नसोचेको कन्फिडेन्स आउँछ, हिम्मत आउँछ जब तपाईँले परमेश्वरलाई पिताको रूपमा चिन्नुहुन्छ। मैले अघि नै भने धेरै विश्वासीहरू जीवनमा निराश छ। धेरै विश्वासीहरू कतिवटा कुराहरूसँग सङ्घर्ष गरिरहेछ, पापको बानीहरूसँग, नराम्रो बानीहरूसँग। हालैमा काठमाडौँमा एकजना भाइ, मभन्दा 2-3 साल भाइ नै रहेछ, पास्टर सान काठमाडौँ आउनु भएको छ भन्ने उहाँले थाहा पाउनु भएपछि उहाँले एकदमै भेट्ने इच्छा गर्नुभयो, एकदमै भेट्ने इच्छा गर्नुभयो। अनि हामीले उहाँलाई समय मिलायौँ, ओके तपाईँ आउनुहोस् भनेर। अनि त्यो भाइ आउनुभयो। अनि त्यो भाइले आएर भन्नुभयो, म एमडिप गरेको बाइबल स्कुलमा, म प्रचार गर्छु, वचन बोल्छु, सेवकाई गर्दैछु, 20 वर्ष भयो क्रिस्चियन भएको, पास्टरले घरिघरि वचन बोल्ने मौका दिन्छ, वचन त म बोल्छु, तर भित्रबाट मलाई एकदमै सुक्खा महसुस गर्छु, के नपुग्या, के नपुग्या, के नभा, के नभा। मैले एमडिप पढेको छु, जागिर पनि गर्दैछु, तर भित्रबाट म एकदमै सुक्खा सुक्खा। उहाँले ओपनली आँखा रसाएको थियो उहाँको, त्यो सिधै भन्नुभयो, म यस्तै भइरहेछ जीवनमा, सङ्घर्ष जस्तो एकदमै, के नपुग्या, के नपुग्या, के नभा, के नभा। क्रिस्चियन भएको 20 वर्ष भयो, क्रिस्चियन भयो अब सबै फाइन होइन, क्रिस्चियन भयो अब सबै राम्रो हुने होइन, क्रिस्चियन भयो अब पिताको प्रेम बुझ्नु पर्यो, क्रिस्चियन भयो परमेश्वरलाई पिताको रूपमा चिन्नु पर्यो, क्रिस्चियन भयो पितासँग घनिष्ठ हुनु पर्यो, क्रिस्चियन भयो अब आत्मामा जिउन सिक्नु पर्यो। हालेलुया, हालेलुया। धेरै विश्वासीहरू जीवनमा निराश छन्, आशाहीन छन्। धेरै विश्वासीले प्रार्थनाको उत्तर पाइराखेको छैन। धेरै विश्वासीले नियमित रूपमा है ठुलो प्रार्थना गर्न सकिराखेको छैन। धेरै विश्वासीहरू विश्वासमै उनीहरू लर्खराइराखेको छ। धेरै विश्वासीहरू एक्लोपन महसुस गर्छ, घरभित्रै कतिजना एक्लो महसुस गरिराखेको हुन्छ। कसैले मलाई माया गर्दैन, मेरै श्रीमानले मलाई माया गर्दैन, मेरै छोरा मेरै दाइले मलाई हेर्दैन, माया गर्दैन, मेरै साथीहरूले मलाई वास्ता गर्दैन। यो प्रकारको बिचरापनमा धेरैजना जिइराखेको हुन्छ। धेरैजनाले जीवनमा हारको सङ्घर्षको महसुस गरिरहेछ। सायद मैले केही गर्न सकिरहेको छैन, सायद मैले राम्रो जीवन जिइरहेको छैन, सायद म राम्रो छैन। म तपाईँलाई बताउन चाहन्छु, यो सबैको कारण यो प्रकाशको कमी भएर हो। परमेश्वरलाई परमेश्वर मात्रै भनिरहेछ, पिता भन्न सकिरहेको छैन। थाहा छ परमेश्वरले प्रेम गर्नुहुन्छ, तर उहाँले मलाई साँच्चै प्रेम गर्नुहुन्छ अनि उहाँको प्रेम साँचो हो भनेर धेरै विश्वासीले बुझ्न सकिराखेको छैन। त्यो कुष्ठरोगीलाई थाहा थिएन येशूले उसलाई त्यति माया गर्छ भनेर। जखायसलाई थाहा थिएन येशूले उसलाई माया मात्रै होइन आदर पनि गर्छ, तिम्रै घरमा आएर बस्न चाहन्छ, त्यति साह्रो तिमीलाई मन पराउँछ। आज धेरै विश्वासी त्यही लेभलमा, त्यो त उनीहरू विश्वास नगर्दाको स्थिति हो, त्यो त संसारको मान्छेमा हुनुपर्ने स्वभाव हो, हुनुपर्ने मानसिकता हो। तर दुःखको कुरा आज विश्वासीमै, जेसी डुप्लान्टिसले भन्नुहुन्छ उहाँ सधैँ खुसी हुनुहुन्छ अरे, सधैँ आनन्दित, सधैँ आनन्दित। कतिजनाले पागलै भन्ने किसिमले उहाँ सधैँ आनन्दित।
यो प्रेम बुझेको कारणले सधैँ हाँसिरहने, सधैँ आनन्दित, सधैँ सधैँ एक्साइटेड, यो प्रेम बुझेको कारणले। एन्ड्रु ओम्याकले गवाई दिनुहुन्छ। एन्ड्रु ओम्याक भन्ने एकजना अहिले गड टिभीको अनर हो। Andrew Wommack, mighty man of God, प्रभुले महान रीतिले चलाउनु भएको छ। जब परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने यो प्रकाश एन्ड्रु ओम्याकले बुझ्यो, थाहा गर्यो, ऊ सुत्न नि सक्थेन राम्रोसँग। सुत्यो भने उठिहाल्ने, प्रभुले मलाई माया गर्नुहुन्छ भनेर। स्कुल गयो, साथीहरूलाई प्रचार मात्रै गरिरहने, परमेश्वरले तिमीलाई माया गर्नुहुन्छ भनेर। अनि यही प्रेमले उसलाई मानिसहरूलाई प्रभुको वचन सिकाउने ग्रेट टिचर बनायो। सुरुवात यही प्रेमबाट भएको। प्रेम महान छ प्रियहरू। तपाईँ आफ्नो काममा इन्जोय गर्न सक्नुहुन्छ, दिनभरि इन्जोय गर्न सक्नुहुन्छ, घरमा इन्जोय गर्न सक्नुहुन्छ, जब तपाईँले यो प्रेम बुझ्नुहुन्छ। अनि यो प्रेम साँचो हो, यो प्रेम सत्य हो, यो प्रेम वास्तविक हो, यो नक्कली प्रेम होइन। अनि यो प्रेम चाहिँ भावनात्मक प्रेम होइन। खै मलाई त महसुसै हुँदैन, मलाई त अनुभवै हुँदैन। यो प्रेम चाहिँ विश्वासले ग्रहण गर्ने प्रेम हो। तपाईँलाई महसुस होस् कि नहोस्, तपाईँलाई थाहा होस् कि नहोस्, त्यहाँ तपाईँलाई माया गर्ने कोही हुनुहुन्छ अनि उहाँ तपाईँको बुवा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। यो कुरा थाहा पाउनुहोस् अनि यो प्रेममा जिउनुहोस्। हालेलुया। परमेश्वरको प्रेममा विश्वास गर्नुहोस्। तपाईँप्रतिको परमेश्वरको प्रेममा विश्वास गर्नुहोस्। यदि तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ भने परमेश्वरको प्रेममा पनि विश्वास गर्नुहोस्, किनकि परमेश्वरको वचनले भन्छ उहाँले हामीलाई माया गर्नुभयो, उहाँले हामीलाई माया गर्नुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। मैले अघि नै भने, म फेरि भन्छु, आज येशू जति परमेश्वरको पुत्र हुनुहुन्छ नि, त्यति नै हामी उहाँको पुत्र भएका छौँ उहाँमा। आज परमेश्वरले येशूलाई जति प्रेम गर्नुहुन्छ नि, त्यति नै उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। हालेलुया। किनकि परमेश्वरले आज तपाईँ र मलाई उहाँको पुत्र येशूभित्र राख्नुभएको छ। उहाँले जब येशूलाई हेर्नुहुन्छ नि, येशूद्वारा उहाँले तपाईँलाई पनि देख्नुहुन्छ आफ्नै पुत्रको रूपमा। त्यही भएर त हामी परमेश्वरको उत्तराधिकारी मात्रै होइन, साझे उत्तराधिकारी पनि हामी भएका छौँ। हालेलुया, आमेन, ग्लोरी टु गड। सो म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँ कोही जीवनमा निराश हुनुहुन्छ भने, तपाईँ कोही जीवनमा उदास हुनुहुन्छ भने, इभन तपाईँ कोही डिप्रेसनमा हुनुहुन्छ भने, जीवनमा हार र सङ्घर्ष अनि कहिलेकाहीँ एक्लोपन अनि कहिलेकाहीँ तपाईँ अविश्वासको शिकार भएको जस्तो आफैलाई महसुस गरिराख्नु भएको छ भने त्यसको औषधि चाहिँ यो प्रकाश हो, यो रेभेलेसन कि परमेश्वर तपाईँको बुवा हुनुहुन्छ अनि उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ। चल्नुहोस् त, परमेश्वर मेरो बुवा हुनुहुन्छ अनि उहाँ मलाई प्रेम गर्नुहुन्छ। फेरि भन्नुहोस् त, आँखा बन्द गरेर विश्वासले भन्नुहोस् त, परमेश्वर मेरो पिता हुनुहुन्छ, उहाँ मलाई प्रेम गर्नुहुन्छ। फेरि भन्नुहोस्, उहाँ मेरो पिता हुनुहुन्छ, म उहाँको सन्तान हुँ, उहाँ मलाई प्रेम गर्नुहुन्छ। आमेन। जति जति तपाईँलाई यो कुरामा शङ्का लाग्छ, यो कुरा अनुभव हुँदैन, विश्वासले भन्नुहोस्, उहाँ मेरो बुवा हुनुहुन्छ, उहाँ मलाई प्रेम गर्नुहुन्छ, उहाँले मलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न, उहाँले मलाई औधी माया गर्नुहुन्छ, सबैले भन्दा धेरै माया गर्नुहुन्छ। कहिलेकाहीँ विश्वासले भन्नुहोस् अनि कहिलेकाहीँ परमेश्वरको उपस्थितिमा आउनुहोस्, उहाँ यहीँ हुनुहुन्छ अनि उहाँको उपस्थितिलाई थाहा गरेर धन्यवाद दिनुहोस्, उहाँलाई प्रशंसा गर्नुहोस्। उहाँलाई जति परमेश्वरको उपस्थिति तपाईँलाई अनुभव लाग्दैन त्यति नै धन्यवाद दिनुहोस्, त्यति नै प्रशंसा गर्नुहोस्, उहाँको आराधना गर्नुहोस्। हालेलुया। अन्य भाषामा प्रार्थना गर्नुहोस्, पवित्र आत्मासँग समय बिताउनुहोस्, किनकि रोमी 5:5 भन्छ, हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। हालेलुया। परमेश्वरको प्रेम तपाईँले बाहिर नखोज्नुहोस्, परमेश्वरको प्रेम तपाईँले बाहिरी कुराहरूमा नखोज्नुहोस्, परमेश्वरको प्रेम पवित्र आत्माद्वारा तपाईँको हृदयमा खन्याइएको छ। अगाडि नै परमेश्वरले पवित्र आत्माद्वारा उहाँको प्रेम तपाईँको हृदयमा खन्याइदिनु भएको छ। विश्वास गर्नुहोस्, उहाँको प्रेम म भित्र छ। विश्वास गर्नुहोस्, उहाँले मलाई प्रेम गरिसक्नु भएको छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि सुन्नु, जब तपाईँले यो प्रेमलाई थाहा गर्नुहुन्छ, यो प्रेमले तपाईँको जीवनमा आनन्द ल्याउँछ, यो प्रेमले तपाईँको जीवनमा आशा ल्याउँछ, अनि यो प्रेमले तपाईँको विश्वास बढाउँछ। प्रेम। अनि आज तपाईँ यहाँबाट बाहिर निस्किनुभन्दा अगाडि यो प्रेमलाई तपाईँले थाहा गर्नुहोस्। यो प्रेमले आज पिता तपाईँलाई छुन चाहनुहुन्छ। पिताको प्रेम, फादर्स लभ, मानिसको जीवनको सबैभन्दा ठुलो आवश्यकता यही हो, पिताको प्रेम। अनि आज यो प्रेम संसारको लागि उपलब्ध भएको छ क्रुसद्वारा। आज यो प्रेम हाम्रो लागि यहाँनिर फेरि यो प्रेम हामीलाई भर्न चाहन्छ पवित्र आत्माद्वारा, उहाँको उपस्थितिद्वारा। यो प्रेमलाई अनुभव गर्नुहोस्, यो प्रेमलाई थाहा गर्नुहोस्।